सारी छिनछिन चुरा फोनमा मात्र सीमित भयो आमा तिम्रा मेरा कुरा, फोनमा मात्र सीमित भयो आमा तिम्रा मेरा कुरा। छोरी हुँ नि त्यसैले परदेशमै भए नि रमाकी छु। धन्यवाद। रेड हाउसको प्राङ्गणमा हुन गइरहेको तीज विशेष कार्यक्रममा उपस्थित हुनु भएको सम्पूर्ण अतिथि दिदीबहिनी, दाजुभाइ र मेरा आत्मीय साथीहरूमा एनआरएनए एनसीसी मकाउ र म कार्यक्रम सञ्चालिकाको तर्फबाट न्यानो अभिवादन। को आवश्यकता पर्ने भएकोले यस कार्यक्रमको सभाध्यक्षको रूपमा रहनु भएको एनआरएनए एनसीसी मकाउका अध्यक्ष युवराज नेउपानेज्यू कार्यव्यस्तताका कारण उपस्थित हुन नसक्नु भएको कारणले उहाँको प्रतिनिधित्व गर्दै यसै संस्थाकी उपाध्यक्ष सम्झना भूषालज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। राधी शाहज्यूलाई सम्पूर्ण अतिथिहरूलाई खादा लगाई स्वागत गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन एनआरएनए आइसिसी की महिला सह कोषाध्यक्ष कञ्चन थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन एनआरएनए एनसीसी हङकङकी अध्यक्ष अनु राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी एनआरएनए एनसीसी मकाउकी निवर्तमान महिला उपाध्यक्ष बिन्दु सुनवार राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। अतिथिकै ज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहणका क्रमलाई अगाडि बढाउँदै विदेशी समुदायबाट प्रतिनिधित्व गर्दै नेपाली समुदायमा प्रख्यात व्यक्ति हिमालयन ब्रदर्सले परिचित एनआरएनए एनसीसी मकाउकी पूर्व महिला संयोजक शर्मिला राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। महासचिव धीरेन्द्र सिटौलाज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
नौ डाँडा काटेर गएका चेली, भाग्यले भेट्न पाएछौ फेरि। नौ डाँडा काटेर गएका चेली, भाग्यले भेट्न पाएछौ फेरि। को कहाँ पुग्ने हो केही थाहा।
आजको यस प्रोग्रामलाई, कार्यक्रमलाई भव्य र सभ्य तरिकाले बनाउन उपस्थित सबैजनामा एकदम हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
को यहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र म एनआरएनए हङकङको महिला संयोजक सत्यवती गहतराज र हाम्रो सम्पूर्ण एनआरएनए हङकङको टिमबाट हामीहरूलाई यहाँ आज आमन्त्रित गर्नुभएकोमा यहाँ पनि यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, तपाईँहरूको आजको जुन तिज प्रोग्राम हुँदैछ यो एकदमै सफल र भव्य र सभ्य रूपमा सफल होस् भनी पनि म शुभकामना दिन चाहन्छु। र हामी एनआरएनए हङकङले हाम्रो तिज उत्सव 2025 हिजो भव्य र सभ्य रूपमा सम्पन्न गराएको पनि जानकारी गराउन चाहन्छु। र सबै यहाँ उपस्थित महिला नेपाली दिदीबहिनी, आमा, चेली सबैलाई हरितालिका तिजको हार्दिक मङ्गलमय शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
राईज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
मकाउले आयोजना गरेको हरितालिका तिज 2025 को शुभ अवसरमा कार्यक्रममा अध्यक्षता गरिरहनुभएका एनआरएन मकाउका उपाध्यक्ष बहिनी सम्झना भुषालज्यू, त्यसै गरी प्रमुख अतिथि आइसिसी महिला सचिव आदरणीय दिदी टीका गुरुङज्यू, यसै गरी विशिष्ट अतिथि आइसिसी सहकोषाध्यक्ष श्री अमृता कञ्चन थापाज्यू र यसै गरी बहिनीहरू यहाँ मकाउका कार्य समितिका बहिनीहरू उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई म अनु राई, अध्यक्ष गैर आवासीय नेपाली संघ हङकङको तर्फबाट हरितालिका तिजको शुभकामना टक्राउन चाहन्छु। शुभकामना, शुभकामना, शुभकामना। र हामी एनआरएन हङकङका मलाई र मेरो टिमलाई यहाँ आमन्त्रित गर्नुभएर विशेष आतिथ्य प्रदान गर्नुभएकोमा गैर आवासीय नेपाली संघ मकाउका सम्पूर्ण टिमलाई हृदयबाट नै आभार प्रकट गर्न पनि चाहन्छु। र आज हाम्रो तिज पर्व भएको हुनाले गर्दाखेरि सबैजना हामी नाच्न, गाउन, रमाउन भनेर आएका छौँ। राम्रो राम्रो सजिएर राम्री भएर सबै हामी यहाँ उपस्थित भएका छौँ। र यसैले फेरि हाम्रो पनि अहिले गएर हङकङमा पनि दुई तिनवटा कार्यक्रम भ्याउनु पर्ने हुनाले गर्दाखेरि हामी धेरै नबोलिकन यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र विशेष गरेर हामीहरूले तिज कार्यक्रम, तिज पर्व आफ्नो श्रीमानहरूको लागि लिने गरेको हुनाले गर्दाखेरि यहाँहरूको श्रीमानको र यहाँहरू सम्पूर्णको उत्तरोत्तर प्रगति, सुस्वास्थ्यको कामना गर्दै फेरि पनि यहाँहरूलाई हरितालिका तिजको शुभकामना दिँदै बिदा लिन चाहन्छु। नमस्ते, धन्यवाद र ह्याप्पी तिज।
को कला, संस्कृति र परम्पराको बारेमा आफ्ना केही शब्द राखिदिन हुन निर्वाचन प्रमुख आयुक्त बिन्दु सुनुवार राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
बहिनीहरूमा र हङकङदेखि यहाँसम्म यहाँको निमन्त्रणामा पाल्नुहुने सम्पूर्ण अतिथिहरूलाई एकमुष्ट रूपमा मैले नमस्कार, स्वागत र तिजको शुभकामना पनि दिएँ यहाँहरू सबैलाई। र भन्नु त खासै केही पनि छैन। आज तिजको दिनमा हामीले यतिका दिदीबहिनीहरू पनि भेट हुन्छ भनेर चाहिँ हामीले भेला हुन्छ भनेर चाहिँ हामीले सोच राखेका थिएनौँ, तर यतिका पनि भेला हुनुभयो, यहाँहरू आउनुभयो, यहाँहरूको अमूल्य समय दिएर यस कार्यक्रममा पाल्नुभयो र यस कार्यक्रमलाई भव्य र सभ्यताको रूपमा हामीले मनाउनुपर्छ, सम्पन्न गर्नुपर्छ भन्दै तिजको फेरि शुभकामना दिँदै मेरो दुई शब्द यहीँ राख्दछु। धन्यवाद।
सभाध्यक्ष गरिरहनु भएको उपाध्यक्ष सम्झना भुसालज्यू र केन्द्र आइसिसीबाट पाल्नुहुने प्रमुख अतिथि टीका गुरुङ, सचिव टीका गुरुङज्यू र हङकङ एनआरएनए हङकङको अध्यक्ष अनु राईज्यू लगायत मकाउवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र एनसिसी चाइनाको तर्फबाट यहाँहरू सम्पूर्णमा न्यानो नमस्ते भन्न चाहे। र आज हामी यहाँ तिज मनाउँदै गर्दा तिजको महिमा त भन्दा लामो हुन जान्छ। हामी यहाँ रमाउन आइरहेका छौँ। म धेरै लामो नबोलिकन कला र संस्कृतिको धनी हामी नेपाली संसारभरि जहाँ फैलिएर रहे पनि हाम्रो चाडपर्वहरूको हरेक पर्वहरूको उत्तिकै महत्त्व छ र यो तिज यसैमा पनि हामी महिलाहरूको लागि एकदमै विशेष छ। र आज नेपालमा भएको भए हामी सजिएर मावली माइती जाने दिन हो, तर विदेशमा हाम्रो माइती मावली घर जे भए पनि हाम्रो प्यारो संस्था गैर आवासीय नेपाली संघ एनआरएनए हो र हामी चेलीबेटीलाई तिजमा हाम्रो प्यारो संस्था एनआरएनएले हाम्रो माइती मावली बिर्साएको छ। र यसै पनि मलाई आज चाइनादेखि मकाउसम्म मेरो मावली आएको, हिजो म हङकङ गएँ मेरो माइती र आज मेरो मावली मकाउ यहाँहरूले बोलाएर जुन न्यानो आतिथ्य दिनुभयो यसको लागि एकदमै धेरै मुरी मुरी आभारी छु र धन्यवाद भन्न चाहन्छु।
एनआरएनए आइसिसीकी सचिव राधिका गुरुङ टीकाज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालिका नानीलाई धेरै धेरै धन्यवाद। पहिलो पटक कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ, तर अति उत्कृष्ट तरिकाले सञ्चालन गरिराख्नु भएको छ। धेरै धेरै धन्यवाद, बधाई पनि भन्न चाहन्छु। र गैर आवासीय नेपाली संघ एनसिसी मकाउको आयोजनामा हुन गइरहेको विशेष गरेर यो महिला फोरमबाट आयोजित तीज कार्यक्रम 2025 कार्यक्रमका सभा अध्यक्ष गरिराख्नुभएका उपाध्यक्ष सम्झना भुसालज्यू, त्यसै गरी आइसिसीबाट संघको सदस्य अमृता कञ्चन थापाज्यू विशिष्ट अतिथिमा हुनुहुन्छ। विशेष अतिथिमा गैर आवासीय नेपाली संघ एनसिसी हङकङको अध्यक्ष अनु राईज्यू, त्यसै गरी विशेष अतिथिमा एनसिसी मकाउका निवर्तमान महिला उपाध्यक्ष बिन्दु राईज्यू, त्यसै गरी एनसिसी हङकङबाट महिला संयोजक सत्य गहतराजज्यू हुनुहुन्छ र एनसिसी मकाउका महासचिवज्यूहरू, सचिवज्यूहरू, कार्य समिति र हलमा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, विशेष गरेर बहिनीहरू, म चाहिँ यहाँहरू सम्पूर्णमा यो तीज 2025 सालको तीज कार्यक्रमको तीज, हरितालिका तीजको यहाँहरू सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। चाहिँ मकाउमा चाहिँ मकाउ एनसिसी मकाउले आज मनाउन गइरहेको छ र हामी परदेशमा छौँ, फेरि पनि हामी यतिका धेरै दिदीबहिनीहरू मकाउमा रहनु भए पनि मैले विगतको एनआरएनको कार्यक्रममा यहाँहरूलाई मैले देख्न पाएको थिएन। आज तर विशेष तीज पर्व भएको कारणले गर्दा मकाउमा रहनुभएका दिदीबहिनीहरूलाई फेरि पनि नयाँ नयाँ बहिनीहरूलाई देख्न पाउँदाखेरि अति खुसी लागेको छ र यहाँहरू सम्पूर्णलाई फेरि पनि तीज पर्वको हार्दिक शुभकामना व्यक्त गर्दै हामी जहाँ रहे पनि हामीले आफ्नो संस्कृति पर्वलाई चाहिँ मनाउन नछोडौँ र हामीले विकृतिको हिसाबमा मनाउन नगई एउटा संस्कार र संस्कृति पर्वको रूपमा यो तीज पर्वलाई हाम्रो आफ्नो धार्मिक पर्व अथवा सांस्कृतिक पर्व, महिलाहरूको एउटा महान पर्व तीज पर्व तपाईँहरू सबै हामी
र एनआरएनए एनसिसीकी अध्यक्ष सम्झना भुसालज्यू र सम्पूर्ण अतिथि, प्रमुख अतिथि र विशिष्ट अतिथिलाई स्टेजमा आमन्त्रण गर्दछु।
बावजुद पनि आजको तीज विशेष कार्यक्रममा सहभागी भई यस कार्यक्रमलाई सफल बनाउनुहुने सम्पूर्ण विशेष अतिथि, प्रमुख अतिथि लगायत अतिथिज्यूहरू, त्यसै गरी उपस्थित सम्पूर्ण दिदीबहिनी लगायत दाजुभाइहरूमा हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी यस हरितालिका तीज विशेष दिदीबहिनी भेटघाट तथा दर खाने कार्यक्रममा आजको यो दिन, यो समय, यो पल हामीहरू सबैमाझ, सम्पूर्ण माझ सदाका लागि स्मरणीय दिन र स्मरणीय पलसहित हामीहरूमाझ याद रहिरहोस्। त्यसको लागि हजुरहरू उपस्थित सम्पूर्णलाई धन्यवाद भन्दै म यस सभालाई यहीँ समापन गर्न चाहन्छु। हस् त, धन्यवाद।
बिस्तारै हिँड्नु होला है। ह्याप्पी तिज बहिनीहरू, बिस्तारै। ल भाउजू ह्याप्पी तिज है, दाइ ह्याप्पी तिज। ल नानु यता ह्याप्पी तिज बहिनी। ल चेलीहरूलाई ह्याप्पी तिज है, सबैलाई हरितालिका तिजको शुभकामना। ह्याप्पी तिज। मिठो छ है सेल है। ह्याप्पी तिज सबैजनालाई, बहिनीहरूलाई ह्याप्पी तिज। ह्याप्पी तिज भाउजूहरू। ल है, हामी पनि ह्याप्पी तिज मनाउनु लागि हामी स्कट होटलतिर छौँ है। भनिसक्यो हजुर। Not picture, say like this. Hello ma'am, happy. ल सबैजना चेलीहरूलाई 2000 तिजको शुभकामना है। ह्याप्पी तिज है। 2025को 2082 पो हो साँच्चै होइन, कहाँ यहाँको 2082 सालको धेरै धेरै शुभकामना। ह्याप्पी तिज गुरुमा, ह्याप्पी तिज है। सर ह्याप्पी तिज है त, तिजको शुभकामना। ल भनिदिनु ल, ह्याप्पी तिज भनिदिनु यता। तिज ल, ह्याप्पी तिज, ह्याप्पी तिज है। दिदीले बोल्नुभयो क्या सेलरोटी हो? ल ल, हाम्रो हङकङबाट आउनुभएको दिदीहरूलाई स्वागत छ है मकाउमा है। ल बहिनी ह्याप्पी तिज है, ह्याप्पी तिज बहिनी, ह्याप्पी तिज बहिनी, ह्याप्पी तिज। भिडियो बहिनी, भिडियो है। अब बहिनी ह्याप्पी तिज है, ह्याप्पी तिज, तिजको शुभकामना। बहिनी यता हेरिदिनु होला बहिनी, यता भिडियो है, ह्याप्पी तिज। ल है त, ह्याप्पी तिज। हजुर भिडियो हो नि, भिडियो हो, भिडियो। ल बिस्तारै हिँड्नु है।
सक्छ दाइहरूलाई? ल है, ह्याप्पी तिज। ह्याप्पी तिज सबैजनालाई। ल, ह्याप्पी तिज है दिदीहरूलाई। ल, ह्याप्पी तिज दिदी। हामी पनि अब बिचै बिचमा नाच्नुपर्छ है अहिले, होइन? ल। है त, ल, ह्याप्पी तिज है त। चेस गर्नु भए पनि हुन्छ है, भिडियो हो कि फोटो होइन, भिडियो हो। चेस गर्नु भयो भने हुन्छ। ह्याप्पी तिज। अनि सक्छ दाइहरू, ल भाइहरू, अनि ल है, ह्याप्पी तिज, ह्याप्पी तिज।